नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिक अवस्थामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। एकातिर राज संस्था चाहियो भन्ने शक्तिहरू बरकरार रूपले अगाडि बढेको अवस्था छ। पोखरामा राजा ज्ञानेन्द्रको जुन किसिमले हर्षोल्लासका साथ स्वागत भयो, त्यस्तै 2 वर्ष अगाडि राजा ज्ञानेन्द्रले बत्ती बालेर उद्घाटन गरेको मेची पुलमा दुर्गा प्रसाईले थालेको अभियानको वार्षिक उत्सव पनि हिजो मनाइएको छ र दुर्गा प्रसाईले मनाएको उक्त कार्यक्रममा राजा चाहियो भन्ने त्यो शङ्खघोष, त्यो उद्घोषले फेरि एक प्रकारले रक्त सञ्चार भएको छ। मुलुकको राज संस्था चाहिन्छ भन्ने शक्तिहरूको उनले केपी ओलीकै गृह जिल्लामा पुगेर गरेको यो शङ्खघोषले एक प्रकारले भन्ने हो भनेपछि सरकारलाई ठुलै चुनौती थपिएको छ। सरकार जनताको मुख थुन्नका लागि अध्यादेश लिएर अगाडि बढेको छ। अध्यादेश पास गर्न सक्ने अवस्था नहुँदा संसदबाट पछि हट्दै कार्यसूचीबाटै हटाउने अवस्थामा पुगेको छ र यसका लागि पहल कदमीहरू अगाडि सारिरहेको अवस्था छ। यही परिप्रेक्ष्यमा मुलुकको भविष्य के होला, भाग्य कस्तो होला, आन्दोलन किन हुँदैन, राज संस्था चाहिन्छ भन्ने आन्दोलन किन कमजोर बन्दै गएको जस्तो देखिएको छ, यी समग्र विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि निरन्तर आन्दोलनमा लाग्नुभएका बैङ्क तथा वित्तीय संस्था पीडितहरूको पक्षमा वकालत गर्दै आउनुभएका विजय खड्गी चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म सबभन्दा पहिले चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। विजयजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
कहाँ छ आन्दोलन, कहाँ पुग्यो, के भइरहेछ, यहाँबाट सुरुवात गरेँ।
आन्दोलन तपाईँ हामीलाई थाहा छ, हिजो केही व्यक्तिहरू मात्रै मिडियामा बोल्छौँ भने आज हजारौँ व्यक्तिहरूले मिडियामा राज संस्थाको आवाज उठाइरहेको छ। एउटा सञ्चार माध्यमबाट चाहिँ राज संस्थाको आवाज उठाइरहेको थियो। किन त्यो भन्दाखेरि सडकमा एकैपटक आउँदाखेरि हिंसा हुने कारणले अहिलेको सरकार भनाउँदा सरकारहरूले जहाँ जस्तो पनि कदम चलाउनुलाई पछि परेका छैनन्। किन भन्दाखेरि एउटा अध्यादेशको लागि लडाइँ भइरहेछ अहिले। किन भन्दाखेरि त्यो पनि हिजो सुकुम्बासीको नाममा अर्बौँ सम्पत्ति जोड्नेहरू त्यो आफ्नो व्यक्तिगत जसरी भए पनि बनाउनको लागि अध्यादेश ल्याउन खोज्दा केही दलहरूले त्यो दलभित्र पनि पद प्रत्यक्षको लागि पनि हुनसक्छ भन्ने हामीले शङ्का गरेका छौँ। केही पदको लागि लडाइँ हो कि भन्ने एकातिर साँच्चैकै यिनीहरूले चाहिँ यो अध्यादेश ल्याउनु हुन्न भन्ने जस्तो पनि देखाएको हुनाले अब जनताले चाहेको के भन्दाखेरि 2047 सालको संविधानलाई संशोधन गर्दै अगाडि नबढाइकन यो देश बन्दैन, यो अहिले भएका नेतृत्ववर्गले यो देश चलाउन सक्दैन भन्ने कुरा प्रष्ट जनताले मात्रै होइन अन्तर्राष्ट्रले पनि बुझिसकेको छ। अहिलेको नेतृत्वहरू देश चलाउनु भन्दा पनि विगत गरेका कमी कमजोरलाई सुधार्नुको लागि यिनीहरू संसद भवनभित्र लडाइँ लडेको देखिन्छ। त्यो लडाइँको बिचमा अब जनताले रोड रोडमा, गाउँ गाउँमा, घर घरमा, टोल टोलमा, चिया पसलमा चाहिँ आवाज उठाएको हुँदा यिनीहरू अध्यादेशबाट बाहिर मात्रै हटेको होइन। अब सरकारलाई हामी दल कसरी जोगिने, सबै एक ठाउँमा बसेर जोगिनुपर्छ, अब राज संस्था आउने भयो भन्नेमा यिनीहरू कानी खुसी भइसक्यो। त्यो विषयमा हिजो मात्र होइन अस्तिदेखि जुन आवाजहरू हाम्रो साथीहरूले उठाउनु भएको छ, हिजो एउटा केपी ओलीको गृह जिल्लामा हाम्रो अभियन्ता दुर्गा प्रसाईले जुन उठाउनु भयो त्यसले अझै धक्का पुगेका छन्। अहिले जुन राजा हाम्रो ज्ञानेन्द्र सरकार जहाँ गयो बिना पैसा, बिना पेट्रोल, बिना लगानीमा राजा जाँदाखेरि हाई हाई भएको हुनाले जनता सबै अब राज संस्थातिर लाग्यो, हामीसँग कार्यकर्ता सिद्धियो, अब हामी एक ठाउँमा बसेर अध्यादेश पास गरौँ भनेर यिनीहरूले गर्नु खोजेका फेल भइसकेको छैन, फेल गराउनु खोजिरहेछ। त्यो कुनै पनि विदेशीले दबाब दियो भने त्यो पास गर्नु पनि कुनै नेताहरू तयार हुनसक्छ। उहाँहरूलाई मेरो सुझाव छ, तपाईँहरूले विगतमा जति गल्ती गरे पनि अहिले संसद भवनभित्र उठाएका आवाजको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यो अध्यादेश आइसकेपछि हामीसँग भूमि नरहने भयो, खोला नालाहरू केही पनि मठ मन्दिर पनि यिनीहरूले खानु खोजिरहेका छन्। त्यो भएको हुनाले यो रोक्नको लागि अहिले जुन जुन दलले उठाउनु भएको छ खुट्टा नकमाउनुहोस्, विगतमा गरेको कमजोरीलाई सुधार्दै देश जोगाउनुतिर लाग्नुपर्छ भन्ने हाम्रो आवाज उठाइरहेका छौँ।
तपाईँले यो कुरा गरिरहँदा आन्दोलनको कुरा गर्नुभएको छ नि, वर्ष दिन हुन थालिसक्यो तपाईँ हामी अन्तर्वार्तामा जुटेको, आन्दोलन आन्दोलन आन्दोलन, आज पनि आन्दोलन भन्नुहुन्छ, भोलि पनि आन्दोलन भन्नुहुन्छ, घरका ढोकाहरूमा तालचा लगाएर सडकमै सुत्ने गरी आन्दोलन हुन्छ भन्नुभयो, दसैँपछि हुन्छ भन्नुभयो, तिहारपछि हुन्छ भन्नुभयो, छठपछि हुन्छ भन्नुभयो, कति जनता झुक्काउनुहुन्छ विजयजी, कहिले हुन्छ त आन्दोलन? खोइ कहाँ हुन्छ, कसरी हुन्छ?
यो उमेशजी, यो कुरा त मैले अगाडि अलिकति सुहाएको जस्तो लाग्यो।
फेरि पनि हुन्छ भनिराख्नु भयो कि हुन्छ?
या सुन्नु, होइन, तपाईँ आफैलाई महसुस भएको छ कि छैन? हिजोभन्दा फरक ढङ्गले आन्दोलन भएको तपाईँले देख्नु भएको छ नि।
कहाँ छ? माइती घरमा मान्छे छैन,
अहिले माइक सुन्नुहोस्, दलितले अब कुरा उठाऊँ भाइ, एउटा दलित जातिले होइन आफ्नो हजारौँ नागरिकता गिरे ऊ सिडो कार्यालय बुझाउँदा पनि सरकार मोहन छ, हामीलाई नागरिकता चाहिँदैन, हामी नेपाली होइन भन्न पनि यिनीहरू मोहन छ भनेपछि यो हिंसा बिनाको आन्दोलन भइरहेछ। हिंसाको आन्दोलन हो भनेदेखि तपाईँको भोलि नै उठ्छ। तर हामीले रक्तपात चाहिँदैन भनिरहेका छौँ। रक्त बलिदान दिएर होइन कि अब पनि बलिदान दिनु पर्यो भने सबभन्दा पहिला अहिले चलाउने देश चलाउने नेतृत्वहरूलाई या खोरमा थुन्नु पर्यो या खोलामा बगाउनु पर्यो या यिनीहरूलाई घरभित्रै राखेर घेरा हाल्नु पर्यो। अहिले जसरी उहाँहरू घरमा बस्नुहुन्छ नि सुरक्षाका साथ, अब पब्लिकले घर घेरेर त्यो पनि मान्दैन भने अन्तिम लडाइँको लागि तयार भएको छ। अन्तिम लडाइँ भनेको तपाईँ यो सुझाव दिँदा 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 मान्दैन भने के गर्ने भन्दाखेरि विद्रोह नै हो। विद्रोह भइसकेपछि के भन्दाखेरि सर्वसाधारणहरू जुन मजदुरहरू किसानहरू मर्ने भयो, त्योभन्दा पनि अब नमारिकन हामीले कसरी गर्ने भनेर चाहिँ अगाडि बढे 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 एकदम अगाडि बढिरहेको छ। तर यिनीहरूले निन्द्रा खोलेको छैन। तपाईँले एउटा फुटबलमा 22 जना खेलाडी हुन्छ, एकजना किपर, 10 जना खेलिन्छ भन्दा एउटा बलमा एक गोल हान्नुको लागि कति गाह्रो छ। 1.5 घन्टामा गोल गरिन्छ हेर्नु, 1.5 घन्टाभित्र। हामी त भर्खर 1 वर्ष हुन लाग्यो। यो यिनीहरूले 2007 सालदेखि खेलेको गेमबाट सट्टा चलाएको हो। हामी त भर्खर 1 वर्ष हुनला आन्दोलन घोषणा गरेको। अब आन्दोलन त सबै राष्ट्रवादीहरू एक ठाउँमा बस्ने भन्ने कुरा आइरहेको छ। अब के आयो भन्दाखेरि नेवाः एकता नागरिक समाजलाई अगाडि उभ्याएर विद्रोह गर्ने भनेर चाहिँ साथीहरू आइरहेका छन्। अब नेवारहरू विद्रोहको लागि नेवार समुदायले गर्ने हो भने जातभन्दा पनि नेवार एकता नागरिक समाज, हामी नेवारहरू पनि नागरिक पनि एकता पनि सबै एकै ठाउँमा बसेर आन्दोलन गर्नुको लागि हामी प्रिपेयर्ड हुँदैछौँ।
विद्रोहको लागि तयार हो।
सबै दलहरूसँग हामी छलफलमा छौँ। तर नेतृत्व नआए पनि नेतृत्व वर्गका मुनिका साथीहरू अब उपत्यकावासी नउठिकन हुन्न। उपत्यकामा बस्ने साथीहरू छेत्री बाहुन तामाङ जोसुकै होस् सबै उठेर आन्दोलन गर्नुपर्छ भन्ने कुरामा पुगेको छ।
यो धेरै लामो भयो क्या।
होइन होइन सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, सुन्नु मैले यहाँ सुन्नुहोस्, तपाईँले कहिले उठ्छ भन्नु पर्छ सहिलो छ।
उपत्यका उठ्छ, नेवार उठ्छ, सारा उठ्छ, कहिले उठ्छ?
तपाईँ भोलि विद्रोह हुँदाखेरि तपाईँले क्यामेरा लिएर आउनुहुन्छ कि हुन्न?
आउँछु, पक्का आउँछु।
पक्कै आउनु पर्यो। त्यो भिडियो तपाईँले दिइसकेपछि अहिले पनि एउटा विद्रोहको चलन त तपाईँले चलाइरहेछ त। सबै नेताहरूसँग तपाईँले कति दुःख पाइरहनु भएको छ, बिहानदेखि दौडेका छन्, यही देशकै चिन्तामा दौडिनु भयो होइन कि तपाईँ पैसाको लागि दौडिनु भयो? पक्कै होइन जस्तो लाग्यो, कसैले दिँदैन कि तपाईँ पनि अरू मिडिया जस्तो हुनु पर्यो, तर फरक छ तपाईँको मिडिया।
कहाँबाट आउँछ र पैसा?
तपाईँले नाङ्लो पसलदेखि लिएर विगतमा राजासँग बसे व्यक्तिसँग इन्टरभ्यू किन लिनुभयो भन्दा यो देश अब डुब्ने भयो, मबाट पनि केही गरौँ भनेर हिँड्नुभयो हो।
हो,
तपाईँ धेरै वर्ष भयो नि हिँडे, तपाईँले यति प्रश्न गर्दा गर्दै तपाईँहरूले गरेको प्रश्नबाट पनि चेन्ज हुनुपर्ने भएन त, हुनुपर्ने हो नि। यत्रो मिडियाले बोल्दा पनि निन्द्रा खोल्दैन भने अब पब्लिकलाई के छ भने अब हान्ने बाइक ठोक्ने बाइक यिनीहरूकै जनयुद्धको प्रक्रियाले या 2007 सालको आन्दोलनको प्रक्रियाले बाइक हट्दैन भन्ने पनि केही व्यक्तिहरूले विश्लेषण गर्नुभएको छ यही मिडियामा। भन्दा अहिले तत्कालै गर्ने हो भने गाह्रो छ। किन भन्दाखेरि सेना नेपाल सरकारकै हातमा, सशस्त्र नेपाल सरकारकै हातमा, प्रहरी नेपालको सरकारकै हातमा। त्यो प्रहरी नेपाल आर्मी सशस्त्रहरूले जनतालाई साथ दिने हो भने यिनीहरू पनि केही समय घन्टाको लागि पब्लिक बनिदिने हो भने, नेतालाई दिएको सुरक्षा घटाउने हो भने यो भ्रष्टाचार हो भनेर प्रहरीलाई थाहा छ, सेनालाई थाहा छ, सशस्त्रलाई, तर सुरक्षा दिनु परेका छन्। सुरक्षा मात्रै हटाइदिनुहोस्, 2 घन्टामा देश परिवर्तन हुन्छ। सुरक्षालाई मात्रै हात चिकिदिनुहोस्, नेताहरूलाई सुरक्षा दिनु छोडिदिनु त यिनीहरू जनता माझमा आएर खुट्टा ढोग्न आउँछन्।
तर तपाईँहरूलाई यसै गरी गलाउने नीतिमा सरकार लागेको छ। तपाईँहरू आन्दोलनमा आउनुहुन्छ, थाक्नुहुन्छ, सकिन्छ, अनि बोल्न छोड्छ जनता, स्वीकार्छ।
होइन सुन्नुहोस्, सुन्नुहोस्, होइन मैले अघि पनि भने उमेशजी, तपाईँ कहिले थाक्नु भएको छ? तपाईँ यत्रो काम म पख्नु, म यसमै दिन्छु, उत्तर पनि मैसँग छ, प्रश्न पनि मैसँग।
म यसको उदाहरण दिन्छु क्या,
तपाईँ किन नथाकेको? तपाईँ ज्वरो आउँदा पनि दौडिनु भएको छ। एक दिन नदौडिँदाखेरि 3जना पब्लिकले बोल्न छोडिन्छ। 3जना भने कमसेकम 1 लाखले हेर्दा पनि 3 लाख जनताले आवाज सुन्नु छोड्छन्। त्यो भएको भएर तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ मिडियाबाट गर्नुभएको, हामी सडकबाट गर्दैछौँ। तर मिडियाबाट दिनु र रोडबाट दिनुमा फरक छ। तर कहिल्यै थाक्दैनन् जनता। तपाईँलाई थाहा छ नि, 10 वर्ष जनयुद्ध किन भयो? बोल्दा बोल्दा झगडा गर्दा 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 हट्टो भएर अब उठाउँ बन्दुक भनेर उठाएको होइन त, त्यो होइन। अब हामीले बन्दुकै उठाउनु पर्दैन कि, अब बन्दुक नउठाइकन। अब अर्को कुरा एउटा हँसिलो कुरा के छ भने तपाईँको जुन इन्डिया र अमेरिकाको अहिले एउटा सामान्य द्वन्द्व चलेको छ नि, त्यहाँनिर के हुने बित्तिकै यो सरकार छोडेर भाग्छन्। यो कुरा विश्वस्त हुनु, हामीले हान्नै पर्दैन।
कहाँ द्वन्द्व चलेको छ इन्डिया र अमेरिकाको?
सुन्नुहोस्, अहिले
मोदी त अमेरिकामा छ नि त, ट्रम्पले भव्य स्वागत गरे।
सुन्नुहोस्, होइन त्यो स्वागत दुई थरीको हुन्छ। एउटा नेवारी भाषामा या नेपाली भाषामा काखमा राखेर रेत्ने चलन थाहा छ कि छैन तपाईँलाई? कोही दुश्मनलाई सिद्ध्याउनु पऱ्यो नि यहाँ राख्ने रे, पुरा मालिस गरेर खुवाउने रे, अनि रेत दिने रे कि, त्यो चलन थाहा छ कि छैन? मुले ट्या गकियो भन्छ कि नेवारी भाषामा, मुले ट्या गकियो, मुले भने गकियो, यहाँ राखेर रेत्ने हो कि, मुले ट्या गकियो, पुरै सम्मान गर्ने, अनि ड्याङ्ग एकसाथ हानिदिने सक्यो।
मैले तयार गएँ।
अब डोरो हेर त केले भने धेरै मर्ने भयो, मुले त्यहाँ गक्यो भनेपछि दुईजनाको मात्रै हुने भयो। हजुरलाई मैले यहाँ राखेँ, तेल डल दिएँ, मासु भात खुवाएँ, जे जे भने त्यही त्यही दिएँ, अनि त्यो रेत राखेर त्यसले आया भन्नु पाउँछ त पाउँदैन। त्यस्तै अहिले देशको स्थिति छ। किन भन्दाखेरि अमेरिकाले जुन इन्डियनहरूलाई सिक्री लाएर ल्याएर फालिदिएको छ नि, केही इख त होला नि, इख त छ नि, तर के भन्दा सकेसम्म मिलाउँ भनेर मोदी गइरहेछ। तर अर्को के छ भन्दाखेरि, अर्को कुरा एउटा मलाई हँसिलो के छ भन्दाखेरि, जुन यो क्रिस्चियन धर्म नेपालमा दिनुको लागि $5000 पैसा ल्यायो भन्ने कुरा छ नि, 5 लाख कि 5000 लाखै हो क्यारे, कहाँ 50 लाख डलर नेपालमा फैलाएर हिन्दू धर्म सकाउने भनेर एउटा अमेरिकाकै सांसदले पनि बोल्न थाल्यो।
हो।
अब के नेपाली चुप लाएर, तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ? तपाईँको घर परिवार चुप लाएर बस्नुहुन्छ? म चुप लाएर बस्न सक्छु? अरू पब्लिक सक्छ? भन्दा यो नेताहरूले यत्रो भन्दा पनि मौन बसेका छन्, एकदमै चुपचाप। केही बोले त बोल्न सक्छ? त्यो 50,000 डलरमा कति घुस खायो होला त, अब कति कमिसन खाएको होला? धर्म परिवर्तन गर्नु खोजेका नेताहरूलाई
अब युएसएडको पैसा ल्याएर चाहिँ नेपालको धर्म सघायो भनेर मदन कृष्ण र हरिवंशमाथि नै आरोप लाग्यो। के भन्नुहुन्छ, के भन्नु त?
होइन। यस्तो
कलाकारमाथि, पत्रकारमाथि त्यसरी पैसा ल्याएर गरिरहेको छ नि त।
यो होइन, तपाईँलाई म यो कलाकार पत्रकारको विषयमा भन्नुहुन्छ, एउटै घरमा 5जना दाजुभाइ एकै ठाउँमा नरहन सक्छ। सबै पत्रकार होइन होला नि, सबै कलाकार होइन होला नि, आरोप लाउनु त पायो। तपाईँलाई मैले भर्खरै आरोप लाउनु पाउँछु, यही तपाईँकै मिडियामा आएर पाउँदैन। त्यो तथ्य सत्य हो कि होइन भन्ने कुरा आउनु पर्यो, तथ्य सत्य हो कि होइन भन्ने कुरा आउनु पर्यो। तर तथ्य सत्य भएको कुरालाई कारवाही गर्न नसक्ने सरकार अहिले हिजो झापामा हाम्रो दुर्गा प्रसाई दाईले फेरि गिरोबन्दीको कागज मैले ल्याइसकेँ भनेर देखाउनु भयो त, फेरि देखाइदियो।
उहाँले त्यस्तो धेरैचोटि गर्नुभयो कि
होइन होइन, अर्को आइसक्यो अरे फेरि नयाँ भन्दा यो गिरोबन्दको विषयमा सरकारले किन नबोले अहिले? अस्ति दुर्गा प्रसाई मात्रै बोल्दाखेरि समातेर लाने, अहिले प्रचण्डले बोल्नु बित्तिकै नसमाउने भन्दा काले काले मिल्यो भाले काम
होइन। दुर्गा प्रसाईले पनि अब अस्ति देखाउँदा त्यो हालत बेहोर्नु भयो, फेरि त्यो देखाउँदा के बेहोर्नु हुने हो?
होइन।
उहाँले बेला बेलामा गर्नुहुन्छ क्या, उहाँको निरन्तरता खै त दुर्गा प्रसाईको?
होइन, यहाँ सुन्नुहोस्, तपाईँको हरेक कुरालाई जुन अस्ति भर्खरै हाम्रो कुन महिनामा बाढी आएको, ल त्यो बाढीको कुरा छोड्छु, बगरमलको कुरा गरौँ।
त्यो त पाइप फुट्यो नि, त्यो त पाइप फुटेर आएको हो।
मेलम्चीको सुन्नुहोस् न, मेलम्चीको पानीले कति घर डुबायो, मेलम्चीको पानीले त्यो पानी आउँदैछ कि त्यो देखाएको मात्रै, अदालत त डुबायो नि, के गर्न सक्यो? आखिरमा नेपाल सरकारले के गर्न नसकेर गर्ने को चाहिँ? स्थानीय सरकार होइन बालेन, कति गरिरहेको छ हेर्नु त, खै सरकार, खै नेपाल सरकार भनौँ डर, कहाँ छ कर्मचारीहरू, खै देख्नु भएको छ?
अर्को कुरा के भन्दाखेरि अब सबभन्दा पहिला मैले तिनवटा नेपाल प्रहरी, सशस्त्र र आर्मीलाई मेरो आग्रह के छ भने तपाईँहरूले दिएको सुरक्षा एकचोटि छोडिदिनुहोस्। तपाईँहरूको जुन सिमानामा काम गर्छ भनेर प्रतिबद्धता जनाउनु भएको त्यो ठाउँमा गएर देश जोगाउनुको लागि एकचोटि बस्नुहोस् होइन। कर्मचारी तन्त्रहरूलाई पनि तपाईँहरूले घुस खानु चाहिँ छोड्नुहोस्। देश जोगाउने हो भने तपाईँहरूले घर बनाएर देश नरहने गरी चाहिँ घुस नखानुहोस्। अर्को कुरा के भन्दाखेरि तपाईँको देशमा यस्तो गन्जागोल भएको छ कि तपाईँले पञ्चकोल भन्ने थाहा छ? नेवारी भोज खानुभएको छ?
छ।
छैन है। त्यो एक दिन पञ्चकोल खानुहोस् कि तपाईँले, त्यसमा 9-10 थरी मिक्स हुन्छ कि तामा, तामा भने एउटा मात्रै चिज, पञ्चकोल भने तपाईँ 5वटा आइटमको एकै ठाउँमा राखेर उमालेको हुन्छ कि पञ्चकोल, यति मिठो हुन्छ होइन। अहिले सरकार मिठो हुनु
बोलाएर खुवाउनु नि त अनि तपाईँहरूले। अनि हामी बाहुनको घरमा त्यो पाक्दैन।
होइन, सरकार मिठो हुनुपर्ने, सरकार त्यो पञ्चकोल भन्दा पनि कुहिएको परेछ कि।
पञ्चकोल भने कुया हो।
पञ्चकोल भने नेवारी भाषामा मिठो, अहिलेको सरकार त 5 दल हो नि, 5 दल कुहिएको पऱ्यो कि तपाईँको। पञ्चकोल बनाउन खोजेको, त्यो पञ्चकोल नबनिकन त्यो के भन्छ डम्पिङ, त्यो डम्पिङ साइट बन्यो कि नेताहरू। त्यो डम्पिङ साइट भएको हुनाले यो सरकारलाई मैले के भन्न चाहन्छु, अब तिमीहरूले सक्दैनौ, छोडिदिए हुन्छ, हात उठा हुन्छ। 2047 सालको तपाईँहरूले जुन 5 बुँदे सम्झौता गर्नुभएको छ त्यो सम्झौतामा राज संस्थालाई राखेर देश हाँक्ने हो भने विदेशीले छुन सक्ने अवस्था छैन। हस्तक्षेप गर्दै गर्दैन। अहिले त पुरै हस्तक्षेप, कहिले अमेरिकाले हिन्दू धर्ममा हस्तक्षेप गर्न खोजिरहेछ, इन्डियनले अर्कै तरिकाबाट सिमाना, चाइनाले पनि कतै कतै केचेक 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 बेला बेलामा जुत्ताहरू नदिने, लुगाहरू नदिने, बाटो बिग्रियो भनेर रोकिदिने, नेपालीलाई तर्पाइरहेछ हौ। त्यो तर्पाएकोमा यिनीहरू किन हेर्दैन हौ? यिनीहरूलाई निर्णय खोल्दैन। ल ठिक छ, केपी बाको त सन्तान छैन, ल ठिक छ माने, ल उसलाई त केही पनि चाहिँदैन, मऱ्यो भने सक्यो होइन। प्रचण्डलाई चार्ला, उसलाई सेरेलाई चार्ला होइन। तर अहिले चाहिँ कतै कतै माओवादी नेता प्रचण्ड चाहिँ ठिक ठाउँमा आएको हो कि हो कि हो कि जस्तो देखाइरहेको छैन। फेरि त्यो चमत्कार देखाउन सक्ने मान्छे बेरै छैन।
तर विपक्षमा आउँदा सबै ठिक ठाउँमा आएको हो कि हो कि हो कि जस्तो लाग्छ क्या।
होइन होइन, अहिलेको जुन तपाईँको यो अध्यादेश ल्याएको विषयमा उसले त विगतमा केपी ओलीले ल्याउँदा उही प्रधानमन्त्री हुँदा पनि पास गर्न खोज्दा रोक्ने मान्छे त्यही, अहिले पनि त्यही हो होइन, अहिले पनि रोक्यो।
तर तपाईँहरूले ख्याल गर्नुभएको छ जुन अध्यादेश अहिले विरोध भइरहेछ, यो प्रचण्ड प्रधानमन्त्री हुँदा, रेखा शर्मा सञ्चार मन्त्री हुँदा ड्राफ्ट गरेको अध्यादेश हो यो, प्रचण्डको पालामा आएको। कुन नैतिकताले प्रचण्डले यो अध्यादेश रोक्न सक्छन्?
यो यस्तो हो, अब हिजो आफ्नो पदको लागि, कुर्सीको लागि केही गरेको होला, टिक्नुको लागि। जब त्यहाँ नटिकिसकेपछि आफैले लेखेको पाना आफैले पनि च्यात्न पाउँछ नि, पाउँदैन र? मैले लेखेको पाना मैले च्यात्न नपाउनु, त्यो च्यात्न खोजेको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले त विपक्षमा छ, सरकारमा जाने सम्भव छैन। यो दुई दल त अब कहिले नछुट्ने भनिरहेछ। अब किर्तिपुरमा बाख्रा दिने 4 लाखको ल्यापटप चलाउने बोल्नै छोडिसक्यो होइन। हाम्रो यो किर्तिपुर नगरपालिकामा काङ्ग्रेसको मेयर जित्यो भने मासिक 4 लाख रुपियाँ कमाउने ल्यापटप बोकेर भने खै त मेयर जित्यो त, कहाँ कमायो 4 लाख? मेयरको लागि बोले होइन, कहाँ कमायो? कहाँ छ गगनजी? युवा नेता कहाँ छन्? त्यही भएर 2047 सालको संविधान नआइकन या हाम्रो ज्ञानेन्द्र सरकारसँग गरेको सम्झौता त्यो पाना नपल्टाइकन देशमा सम्भव कम छ। होइन भने अब अन्तिम विकल्प भनेको विद्रोह नै हो, हिंसा नै हो। बिना हिंसामा यिनीहरूले छोड्ला जस्तो मलाई लागेन। त्यो भएर आम नेपाली जनताहरूले आवश्यक परे देशको लागि बलिदान दिनुको लागि या बलिदान लिनुको लागि तयार हुनुपर्छ।
अब तपाईँले अन्तिम विकल्प विद्रोह भन्नुभयो होइन,
हजुर
राजा ज्ञानेन्द्रसँगको 5 बुँदे सहमति पनि भन्नुभयो, 47 सालको संविधान पनि भन्नुभयो। कसरी 47 सालको संविधान रहर गरेर हुन्छ, ल्याउनुहुन्छ कसरी?
सुन्नुहोस्,
62-63को आन्दोलनको बेला सडकमा आएको जनता, त्यो स्तरको जनता तपाईँहरू सडकमा उतार्न सक्नुहुन्छ? तपाईँले 62-63को परिवर्तनपछि बनेको अन्तरिम संविधान र त्यसले बनेको संविधान सभाको चुनाव हुँदै आएको 72को संविधान फाल्न सक्ने तागत र क्षमता केमा छ? जनता खोइ त त्यो स्तरको जनता सडकमा आएको छ।
सुन्नुहोस् न, मैले आरामले भनेका छौँ, जहाँनिर भोज भट्यारा हुन्छ हजारौँ मान्छे हुन्छ होइन, जहाँनिर भोज भट्यारा हुँदैन मान्छे हुँदैन हो। यो भोज भट्यारा भन्दा पनि देशको लागि विगतमा भिरले हटाएको भयो, भिरले हटाएको हो नि। त्यो पनि राजाले के भने जनताको नासो जनतालाई उसले चाहेको भए अहिलेको जस्तो सरकार यो यस्तै सरकार भइदियो भए राजाले टक्क लाएर चारवटा हेलिकप्टर घुमाएर 5-7 हजार मान्छे मारे भए के राज संस्था हट्थ्यो? दुई चारवटा मान्छे मारिदियो भए हट्थ्यो? हट्दैन। त्यो किन हिंसा नगर्ने, मैले हिंसा गर्नुहुन्न, म जनताको राजा हो, जनतालाई छोडिदिनुपर्छ भनेर छोडिदियो। अहिले यत्रो मिडियाले, यत्रो पब्लिकले गाउँ गाउँ, टोल टोल, होटेल होटेल, नाङ्लो पसलसम्म पनि बस हुँदा नैतिकताको आधारले नछोड्ने सरकारलाई अब हटाउनलाई के गाह्रो छ? तपाईँलाई म नर्मली उदाहरण दिन्छु। मेरो एउटा साथी छ अरे, बिल्डिङ छ अरे, त्यो गाउँमा कसैले मन पराएन अरे, उसँग अरबौँ पैसा छ अरे, पावर पनि छ अरे, त्योसँग पावर हुन्जेल युज गर्ने हो नि। एक दिन त्यो गाउँै उठिसकेपछि त्यो छोडेर जाने कि नजाने त? कि त्यसले फुट्नु पर्यो कि छोडिदिनु पर्यो होइन? अब गाउँ उठ्दैछ। तपाईँको मलेखुतिर जानुहोस्, मलेखुभन्दा माथि जानु, धादिङ जानु, काभ्रे जानु, जहाँसुकै गाउँमा गएर सोध्नु, राजा बिना देश रहँदैन। ल अब रक्तपात गर्नु पर्यो भने घोषणा गर्नुहोस् उपत्यकाले, हामी आउँछौँ भन्ने भयो। भन्दाखेरि हामी अब गाउँ गाउँमा सबैतिर हामी पुगिसकेका छौँ। केही समयभित्र यो जुन राजा चाहिन्छ भन्ने साथीहरू, हिजो राजासँग बसेर प्रधानमन्त्री खाएका, मन्त्री खाएका साथीहरू, अहिले यही 72 सालको संविधानको चुनावमा बसेर मन्त्री खाएका साथीहरूसँग हामी बहस गर्दैछौँ। सकिन्छ तपाईँसहित तपाईँको जति जनता छ लिएर आउनु, होइन भने जनताले तपाईँलाई छोड्दैछ। जनताले तपाईँलाई छोडिसकेपछि तपाईँ कहाँ जाने हो? होइन भने राज संस्था चाहिने भए आइज, राज संस्था नचाहिने भए आजैबाट हामी राजापछि होइन, हामी मन्त्रीको लागि भनेर हात जोडिदिनु भनेर भनिसक्यौँ हामीले नेताहरूलाई।
यस्ता कुरा धेरै भयो क्या विजयजी। जस्तो यही कुरा कमल थापाले 62-63 देखि उठाए, कमल थापा कता छन् थाहा छैन, आफ्ना 25 जना सांसद पनि बेची खाए भन्ने आरोप कमल थापाले केपिरहेछन्। कमल थापापछि राजेन्द्र लिङ्गदेन आए, राजेन्द्र लिङ्गदेन चुनाव जितेर चुनाव लडेर संसदभित्र प्रवेश गरे 14 जना सांसद लगेर राजा ल्याउँछु भनिरहेछन्। यता प्रचण्डको मन्त्री पनि खान्छन्, उता राजासँग दर्शन भेट पनि गर्छन्, मान्छेले तिनलाई पनि चिनिसके।
सुन्नुहोस् न,
अब केशरबहादुर विष्टले आन्दोलन गरिरहनु भएको थियो, कता हुनुहुन्छ थाहा छैन। दुर्गा प्रसाई पनि टुप्लुक्क उदाए, मेची पुलमा बत्ती बाल्न लगे राजा ज्ञानेन्द्रलाई। त्यसपछि दुर्गा प्रसाई अन्टसन्ट बोले, के के गरे, राजा ज्ञानेन्द्रले पनि दुर्गा प्रसाईलाई विश्वास गर्नुहुन्छ जस्तो लाग्दैन। अहिले एक्लै उतातिर कतातिर वार्षिक उत्सव मनाउँदै थिए। अब नयाँ डाक्टर जगमान गुरुङ आउनु भएको छ पोखरामा, हर्षोल्लासका साथ मान्छेहरू उपस्थित भएका छन्। राजा ज्ञानेन्द्र पोखरामै हुनुहुन्छ, त्यत्रो मान्छेहरूको उपस्थिति छ। कहाँबाट कसले ल्याउने हो क्या राजा? कमल थापाले ल्याउने कि राजेन्द्र लिङ्गदेनले ल्याउने कि केशरबहादुर विष्टले ल्याउने कि दुर्गा प्रसाईले ल्याउने कि बालकृष्ण नेउपानेले ल्याउने कि डाक्टर जगमान गुरुङले ल्याउने कि नेपाली जनताले ल्याउने विजयजी, कि तपाईँहरूले ल्याउने कि रत्नकमल वैद्यले ल्याउने?
सुन्नुहोस् न, सुन्नुहोस् न,
कसले ल्याउने हो राजा?
सुन्नुहोस्, यो उमेशजी होइन, यहाँ सुन्नुहोस्, धन्यवाद तपाईँले व्यापार गर्नु भन्नुभयो।
को हो राजावादी? तपाईँहरू कति व्यापार गर्नुहुन्छ यार।
मलाई यो व्यापारको कुरा गऱ्यो भने हाँस उठ्छ। व्यापारै गरेर खाने हो भने हामी राम्रो व्यापार गर्छौँ सर, हामीलाई व्यापार गर्नु ठुलो कुरा छैन। हामी जन्मेकै व्यापारी भएर जन्मेका हुन्, हामी जन्मेकै।
यसरी कुरा डाइभर्ट नगर्नुहोस् के।
सुन्नुहोस् होइन, अब कसले ल्याउँछ भन्ने कुरा त्यही त मैले अघि सुन्नु, यहाँ सुन्नुहोस्, को राजावादी, को गणतन्त्रवादी, को खाउँवादी, को लाउँवादी होइन, को चुचोवादी, त्यो सबै छोडिदिउँ।
को हो राजावादी के यो देशमा?
त्यो कसले ल्याउने भन्ने होइन, अब सबै एक ठाउँमा बसेर सबै मिलेर सबैले ल्याउने हो। स्पष्ट धारणा चाहन्छ नेवाः एकता नागरिक समाजले गर्न लागेको कार्यक्रममा पनि सहभागी भइदिनु। विशेष योजना लिएर आउनु पर्यो, विशेष खाका लिएर आउनु पर्यो। त्यो भिड बनाएर होइन, हामी भिड बनाउँदैन त्यसरी, हामी फौज पनि खुवाउँदैनौँ, हामी विद्रोहको तयारी मात्रै गर्छौँ, हामी विद्रोह नै गर्छौँ। अब यदि विद्रोहमा कतिले साथ दिन्छन् राजावादीहरू, अब हामी हेर्दैछौँ, हामी हेर्दै राजावादी कसैलाई राजावादी न, नेपाली सुन्नुहोस्, मैले राजावादी बनाएको छैन, अघिदेखि भनिरहेको छु।
को हो राजा? राजावादी को हो? नेपाली जनतालाई बोलाउनुहोस् क्या, वादी नबनाउनु न यार। नेपाली जनताले ल्याउनु पर्यो क्या राजा?
मैले अघिदेखि भनिरहेको छु राजावादी यहाँ को के मैले भनिसकेँ, को राजावादी, को खाउँवादी, को केवादी सबै छोडिदिउँ। अब यिनीहरू राजाको लागि हिँड्ने साथीहरू साँच्चकै देशको लागि नेपाली भएर लड्न सक्छ सक्दैन, त्यसपछि कुरा गरौँ। यदि नेपाली हुन सक्दैनन्, दलै भएर बस्छन् भने जाऊ तिमीहरू, दलै भएर बस्छन् भने, होइन भने उपत्यकावासी चाहिने हो भने उपत्यकामा भएका छेत्री बाहुनदेखि लिएर सबै एक ठाउँमा बसेर म नेता ऊ नेता होइन, पहिला सत्ता परिवर्तन गरौँ, त्यसपछि नेता चुनौँ, क्षमता योग्यता सबै पुगेकोलाई छानौँ न, जनमत सङ्ग्रह गरिदिउँ न। के जनमत सङ्ग्रह गर्न सकिँदैन? मैले अस्ति पनि भने चुनाव गर्नुभन्दा जनमत सङ्ग्रह गरेर चुनाव गर्ने पैसा उद्योग खोल्ने हो भनेदेखि विदेश जनताको लागि।
जनमत सङ्ग्रह के का लागि, के के विषयमा?
अरे राजा स्थापना राजा भइहाल्यो, प्रधानमन्त्री जनमत सङ्ग्रहबाट चुनौँ।
होइन, राजा चाहिँ
अनि अर्को कुरा सुन्नु, 77 जिल्लामा 77 सांसद छानिदिउँ न, कति पैसा जोग्यो? प्रदेश किन चाहियो, सङ्घीयता किन चाहियो? त्यो दुईटा खारिज गरेर 77 जिल्लामा जिल्लाले चुनेको सांसद बनाऊँ न, भेला गरौँ जिल्ला भेला, जिल्लाको टोटल बोलाउँ, कसलाई बनाउँदा ठिक छ त बोलिदिउँ, फलाना बहुमतको आधारमा गरिदिउँ। किन खर्च गर्ने यहाँ? विदेशीसँग किन सहयोग लिने? कर्मचारी यत्रो किन चाहियो? एउटा वडामा 5-5 जना कर्मचारी किन चाहियो? काम के छ? नगरपालिकामा हजारौँजना मान्छे के गर्नलाई चाहियो? के काम छ? एउटा व्यक्तिले चलाउन सक्ने। हिजो राजाको पालोमा वडा गाविससम्म तपाईँको 5वटा वडा एउटा सचिवले चलाउँथ्यो यार, एउटा पिउनले चलाउँथ्यो। आज गाविसमा नगरपालिका बनाएर कति कर्मचारी राखेका छन्? के हामीसँग टुटै टुटै गर्ने? टुट्ने मात्रै हो र? कर मात्रै उठाउने हो र? पाइताला टेकेको कर, हगेको कर, मुतेको कर, खाना खाएको कर, औषधिको कर कति तिर्ने? यो सबै अन्त्य कहाँनिर हुन्छ नै जब राज संस्था फर्किन्छ। 2047 सालको संविधानलाई संशोधन गरेर हामीले ल्याउन सक्छ र जनमत सङ्ग्रहबाट प्रधानमन्त्री सांसद चुन्ने हो भनेदेखि यो भयभरका नेताहरूको सम्पत्ति शुद्धिकरण, कर्मचारीको सम्पत्ति शुद्धिकरण ड्याङ्ग गरिदिने हो भनेदेखि विदेशीलाई हामीले उल्टा अनुदान दिन सक्छौँ।
गफ गरे जस्तो सजिलो छ?
किन सहिलो छैन सर? तपाईँको पानी बेचेर कति उठ्छ, बत्ती बेचेर कति उठ्छ? इन्डियालाई 2 रुपियाँ, हामीलाई 11 रुपियाँ। के भन्नुहुन्छ यार तपाईँ? इन्डियालाई 2 रुपियाँमा बेच्ने अनि नेपाली जनतासँग 11 रुपियाँ लिने, कतिसम्म नैतिकता नभएका। योभन्दा बढी के खोल्नु हो कि तपाईँको?
होइन होइन, राजा कसले ल्याउने हो क्या?
राजा सबै जनताले ल्याउने हो, या कोही दलले होइन,
जगमान गुरुङले पोखराबाट, दुर्गा प्रसाईले झापाबाट।
कोही व्यक्तिबाट होइन। सबैले आवाज उठाउनु सुन्नुहोस्। तपाईँले जुन राजा कसले ल्याउने भनेर तपाईँ चिन्ताजनक, त्यसमा उमेशजीले ल्याउनु त मिडियामा बोलेर इन्टरभ्यू लिएरै आउँछ त? आउँदैन। त्यो भएर जोगमान गुरुङ, दुर्गा प्रसाई, एबिसी सबै एक ठाउँमा बसेर एउटा आन्दोलन गर्ने। त्यसपछि राजा फर्किसकेपछि म फलाना नेता, म ढिस्काना नेता भन्दा पहिला देश जोगाउँ। यहाँ नेता बढी भएर बिग्रियो, यतापट्टि सत्ता कब्जा गरेका नेताहरू आन्दोलन गर्ने बित्तिकै समातेर लाने, थुन्ने, भाटा हान्ने, बोले कि पोले गर्ने, बोले कि थुन्ने हो। अनि मान्छेलाई कुचा कुचै छन्। हाम्रो साथीहरू चाहिँ मै हो नेता भन्नेमा गएका छन्। यो अहिले 2 कदम पछाडि हटेर जति अगाडि बढ्नु भएको छ 2 कदम पछाडि 1 कदम अगाडि बढेर सत्ता परिवर्तन गरौँ। त्यसपछि सबै सामूहिक रूपमा सबैलाई राजा चाहेको छ, सबैलाई नेपाल चाहेको छ भने सबै एक ठाउँमा बस्नुको लागि नेवाः एकता नागरिक समाजले आह्वान गर्दैछु र हामी सबै बसेर टेबल टक गरौँ, एकै दिन सबै जिल्लामा आन्दोलन गरौँ र सबै जनताहरू एकपटक रोडमा उभियौँ। यो सत्ता 2 घन्टादेखि 3 घन्टासम्म भित्र नेपाली जनता सडकमा आउने भनेदेखि यो अहिले भएका हाम्रो दाजुहरू, आदरणीय दाजुहरू, हिजो दुःख पाएका, आज सुखमा बसेका, सुखमा बसेर पनि खानु नजानेका र नेपाली चामललाई नखाइकन विदेशी चामल खान थालेकाहरूलाई अब एकचोटि नेपाली जनता जस्तै एकपटक राजा जस्तै बसेर हेर्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
वर्षौँ भयो क्या तपाईँहरूले सबै मिल्छन्, सबै मिल्छन्, सबै एक ठाउँमा आउँछन्, सबै मिलेर गर्छौँ भन्दा भन्दै त्यो अवस्थै देखिँदैन। डाक्टर जगमान गुरुङलाई अर्को पक्षले मान्दैन, अर्को पक्षलाई डाक्टर जगमान गुरुङको पक्षले मान्दैन, दुर्गा प्रसाईलाई एउटा पक्षले मान्दैन, राप्रपाले यिनीहरू कसैले गन्दैन, हामी पार्टी हो, यिनीहरू अभियन्ता हो भन्छ। तपाईँहरू कहाँ हुनुहुन्छ? त्यही रत्नकमल वैद्यको मोर्चामा तपाईँ देखिनुहुन्न, नेवासम्म मञ्च भन्नुहुन्छ, के भन्नुहुन्छ?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सुन्नु यो होइन, तपाईँले जस उठाउनु चाहिँ यति मजाले उठाउनुहुन्छ होइन, यति मजाले पत्रकारमा तपाईँसँग खुबी क्या, यस्तो खुबी छ कि होइन, आगो के आगो, त्यो आगो के हो भन्दाखेरि मैले भने नि जोगमान गुरुङ दाई विज्ञ, दुर्गा प्रसाई आफ्नो ठाउँबाट आफू विज्ञ, केशरबहादुर विष्ट आफ्नो ठाउँमा आफ्नै विज्ञ, कमल थापा आफ्नै विज्ञ, लिङ्गदेल आफ्नै विज्ञ।
तपाईँहरूका सबैका आफ्ना आफ्ना डम्फु छन् क्या? डम्फु, यो डम्फु कहिलेसम्म बजाउनुहुन्छ? सबका आफ्ना आफ्ना डम्फु छन् क्या?
सुन्नुहोस्,
एउटा डम्फु चाहियो, एउटा कति डम्फु बजाउनुहुन्छ?
यहाँ सुन्नु, मैले भन्नु खोजेको त्यो त्यहाँभित्र भएका साथीहरूले नेताहरूलाई एकतिर राखेर, नेता भनाउँदाहरूलाई एकतिर राख्ने, जनता एकतिर राखेर आन्दोलन गर्ने भनिरहेछ कि जनता एकातिर, नेताहरू एकातिर। अब यहाँ नेता धेरै भएर त राजसंस्था फर्किन गाह्रो भयो नि होइन। यो सत्ता परिवर्तन नभएकै थियो होइन। मैले अघि नै भनिसकेँ तपाईँलाई, यता राजा चाहिन्छ भन्ने, उता संसदको भत्ता खाने होइन, यता राजा चाहिन्छ भनेर सडकमा उभ्याउने, अनि यतापट्टि गएर चाहिँ साइन गरेर महिनाको 77,000 चाहन्छन् चाहिँ भाडा खाइरहने। अनि यस्ताले राजा ल्याउँछ भनेर हामी पत्याउँछौँ। अब हामीले ल्याउने हो क्या, हामीले, तपाईँले होइन, मैले होइन, हामीले ल्याउने। मैले भन्दैछु, उपत्यकाभित्र भएका गाउँ सहरमा भएका जातीयता छोडेर नेपाली भएर एकचोटि लडौँ, नेपाल बचाउँ, नेपाल रहे नेपाली रहन्छ, नेपाली रहे नेपाल रहन्छ।
भने दुर्गा प्रसाईले झापामा गरेको आन्दोलनले केपी ओलीलाई धक्का पुग्यो हिजो? त्यो मान्छेको उपस्थिति, तपाईँ त्यहाँ पुग्नुभयो पुग्नु भएन, दुर्गा प्रसाईको त्यो आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ?
यो एउटा चाहिँ चुनौती नै हो। किन भन्दाखेरि तपाईँको घर आँगनमा आएर तपाईँको दुश्मनले तपाईँकै गाउँको मान्छे उभ्याएर तपाईँलाई गाली गर्दाखेरि तपाईँको नैतिकता छ कि छैन? नैतिकताको कुरा आउँछ कि धक्का पुगेन आफ्नो ठाउँमा रह्यो व्याख्या गर्ने। तर तपाईँको दुर्गा प्रसाईले उसैको क्षेत्र नम्बर गिरियो जिल्लामा गएर त्यही गाउँको होइन, अब विभिन्न ठाउँमा लयो होला, गाउँको पनि त मान्छे छ नि, तर त्यही गाउँको मान्छेले केपी ओली मुर्दाबाद भन्नु थाल्यो। त्यो प्रधानमन्त्री बस्नु हैसियत छ कि छैन? उहाँले सोच्ने कुरा मैले भने, सुन्नुहोस्, मैले भने होइन, सुन्नुहोस् न, मुर्दाबाद र जिन्दाबाद राजालाई जब 19 दिन आन्दोलन गर्दाखेरि राजाले कसरी चढ्यो?
यो त लोकतन्त्रमा भइरहन्छ नि, मुर्दाबाद र जिन्दाबादको नारा त लागिहाल्छ नि विजयजी।
यिनीहरूलाई जति के मुर्दाबाद जिन्दाबाद भने पनि हुने हो र? जति भने पनि तपाईँलाई यही ठाउँमा आएर यो सबै गाउँलेले उठेर जा मुर्दाबाद भन्दा तपाईँ जानुहुन्छ कि चुप लाएर बस्नुहुन्छ? तपाईँ विश्लेषण गर्नु। यो गाउँले सबै एकातिर, तपाईँ एकजना मात्रै एकातिर, तर त्यो बिचमा पनि जनताहरू यता पनि ठिक उता पनि ठिक भएको जनताहरूको कारणले समस्या छ। हामीसँग आउँदा हाम्रै जस्तो बनाइदिने, यिनसँग जाँदा यिनकै जस्तो बनेर बिचमा बस्ने साथीहरूलाई मेरो अनुरोध के छ भने पहिला देश जोगाउँ, त्यसपछि अरू कुरा गरौँ।
तर तपाईँहरूले यो भनिरहँदा, आन्दोलन गर्छौँ भनिरहँदा, अब यिनीहरूलाई सबैलाई फाल्छौँ भनिरहँदा सरकारले ल्याउन थालेको विधेयक ख्याल गर्नुभएको छ?
पहिला देश जोगाउँ।
सामाजिक सञ्जाल नियमन विधेयक, तपाईँले केही लेख्नुभयो, बोल्नुभयो, पोस्ट गर्नुभयो भने तपाईँलाई लाखौँ जरिवाना छ, तपाईँलाई जेल कारावास 5 वर्षसम्मका जेलका सजाय छन्।
एकदम एकदम
सक्नुहुन्छ? कति दिन तपाईँहरू सक्नुहुन्छ? लाउँछ हतगडी, हाल्छ जेलमा,
सुन्नुहोस् न, कतिजनालाई जेल हाल्ने उमेश सर? तपाईँ हामी मिल्यो भने सबैले विरोध गरिदिउँ न।
गर्नुहुन्छ के भने के तपाईँहरू?
सुन्नुहोस् न, यसको यहाँ सुन्नुहोस्, यो यहाँ विवेक पास हुनु बित्तिकै यहाँको देशको स्थिति हेर्नु तपाईँले।
तपाईँले फेसबुक चलाउँदा पनि दर्ता गर्नुपर्छ। सरकार त कसिसक्यो, 5 गते पारित गर्दैछ विधेयक
अनि के सञ्चारकर्मीहरू के हातमा डोरी बाँधेर बस्ने हो? के फेसबुक चलाउन नपाउने पब्लिकले? कि यिनकै बाउको दाजु?
भनिसक्यो सञ्चार मन्त्रीले, फेसबुक चलाउन पनि दिन्न दर्ता नगरेर भन्छ।
सुन्नु, सञ्चार मन्त्रीले सञ्चार चलाउनुको लागि कतिको योग्य छ भनेर कुरा गरौँ न पहिला। सञ्चार मन्त्रीको सञ्चार चलाउने क्षमता के छ? उहाँलाई केही थाहा छ? टप्प टिपेर लगाएका मन्त्री होइन? खोलामा त्यो कन्टेनरमा फालेको बच्चा, त्यो बेवारिस बच्चा हुन्छ नि, बेवारिस बच्चा के एउटाले पाल्छु भनेर लगेर पालेको मन्त्रीहरू हुन् कि यिनीहरू। एउटा बच्चा कसैले बाउ बिनाको जन्मायो, बच्चा फाल्यो, कसैले देख्यो आफ्नो बच्चा छैन लगेर पाले जस्तो राखेका मन्त्रीहरूले बोलेका कुराहरू यहाँ पुरा गर्न सकिन्छ? यिनीहरूले पुरा गर्ने हो भने संविधानमा यिनीहरूले लेखेका कुराहरू, संविधानमा गर्छु भनेका कुराहरू, यिनीहरूले ल्याएका विवेकहरू, संशोधन गरेकाहरू कहिले लागू भएको छ सर? कुन चाहिँ यिनीहरूको शब्द लागू भएको छ ल भन्नु त? किताबमा हेर्ने हो भनेदेखि कानुन त डेन्जर छ, तर त्यही किताब पल्टाएर प्रशासन मित्रहरूले, अख्तियार मित्रहरूले छानबिन गर्ने हो भने एकजना कर्मचारी रहन्छ भन्नु त? एकजना पनि रहँदैन, एकजना पनि शुद्ध छैन। तपाईँको हो, नरिसाइदिनु होला बाहिरको साथीहरू। हिजो गाउँमा केही नभएको यहाँ 18,000 रुपियाँ तलबले काठमाडौँमा घर जग्गा किन्नलाई पैसा कहाँबाट आयो? कुन ठाउँबाट आयो? देखाउनु त ल, कुन ठाउँबाट आयो उमेश सर? कुन चाहिँ मन्त्रीको व्यवसाय छ? कुन चाहिँ प्रधानमन्त्रीको व्यवसाय छ? यो एकजना मन्त्रीको व्यवसाय देखाउनु। यिनीहरूको आइसान हेर्नु त, दिनमा कति खर्च छ यिनीहरूको, कहाँबाट आयो? भ्रष्टाचार गर्ने यिनीहरू, अनि साँच्चीकै बोल्नेलाई चाहिँ कारवाही गर्ने यिनीहरू। यो मर्ने बेलामा एकचोटि उज्यालो हुन्छ अरे कि सर, हरेक कुरा। मान्छे मर्ने बेलामा प्यारालाइज भएको मान्छे पनि हातखुट्टा चलाउँछ अरे कि, अब चलाइरहेको छ यिनीहरूले हातखुट्टा। अब हामी जाने बेला भयो, के गर्ने के गर्ने भनेर त्यो खसी काट्दाखेरि मार हान्दा छटपटिन्छ नि टाउको छिनेर पनि, यिनीहरूको टाउको चाहिँ गइसक्यो, अब जिउ मात्रै बाँकी के छटपटाइरहेको छ। खटखट खटखट खट कता जाने के गर्ने कता जाने के, त्यो पुरै छटपटाइरहेको छ कि त्यो भएको भएर देशमा विद्रोहको सम्भावना धेरै छ। विद्रोह गर्नु नपरोस्, तपाईँहरूले सर्लक्क विगतमा गरेका सम्झौतादेखि लिएर जनतालाई घाँसबासको बासको ग्यारेन्टी गर्ने वातावरण बनाऊ, तपाईँहरूको सम्पत्ति शुद्धिकरण गरौँ, अनि त्यसपछि जनताको गरौँ। सबभन्दा पहिला कर्मचारीको सम्पत्ति शुद्धिकरण गरौँ, त्यसपछि नेताहरू त्यत्तिकै कब्जामा आउँछ।
तपाईँले चाहिँ 47 सालको संविधान, 47 सालको संविधान भन्नुभएको छ, त्यो कसरी हुन्छ क्या?
एकदम किन हुँदैन?
47 सालको संविधान चित्त नबुझेर 10 वर्षको द्वन्द्व भयो, त्यो फाल्न पर्ने स्थिति आयो, फेरि 47को संविधान फर्काउनु भने के हुन्छ स्थिति?
सुन्नु न, सुन्नु, त्यसमा संशोधन गर्ने गरे भनेको छु त, संशोधन गर्ने भनेको छु। जनताको घर घरमा गएर, जनताको टोल टोलमा गएर, जनता जहाँ जहाँ छन् सबैसँग सल्लाह गरेर जनताले भनेका माग थपेर राज संस्था सहितको 2047 सालको संविधान संशोधन भनिरहेको छ। संशोधन गर्ने भनेको छ। त्यसमा नमिलेका बुँदाहरू, हिजो त्यो दुई चारवटा बुँदाहरू नमिले होला। 10 वर्ष जनयुद्धमा त तपाईँ पनि लाग्यो, म पनि लागेँ, अरू पनि लागेँ, हामी त फुलचोकमा लाग्यो भने कि जानेरै लाग्यो हो त?
म त कहाँ लागेँ? लागेन,
होइन, जानेर लाग्यो नि त।
म लागेन,
तपाईँले कमसेकम प्याज त कमसेकम प्याज त फाल्नु भयो नि, पानी त फाल्नु, मुर्दाबाद त गर्न जानुभयो नि गाउँमा अल्छी लाएर, त्यो भिरमा त हिँड्नु भयो नि, भिड हुँदा त हेर्न त जानुभयो नि, त्यो पनि गन्छ कि टाउको।
तपाईँ लाग्नुभयो।
जहाँ भिड भयो त्यहाँ गएको ठाउँमा त्यो भिड पनि हो भनेर गन्छ कि। अहिले भर्खरै माइती घरमा एउटा आन्दोलन गरौँ, 10-12 जनाले ढुङ्गा हानौँ, अनि त्यसपछि समाउने कसलाई थाहा छ? त्यो पछि आउने छ नि, के भयो के भयो के भयो भन्नेलाई घोक्रो ठ्याङ लाएर पापावान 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 12 जना समाई अज्ञातहरू अनुसन्धान गर्दैछु पापावान भनिन्छ, सक्यो। तपाईँको अर्को एउटा हँसिलो केस सुनाउँछ, ठमेलमा, दरबार मार्गमा कि ठमेलमा पुलिस कुट्यो।
पुलिस कुटियो, उता चक्कु हानियो धनगढीतिर।
खै त पब्लिकलाई कति छटपटाएको होला, कति छटपटाइरहेछ पब्लिक, तर रोडमा आउन चाहिरहेछ, आउँछ। अब हुरी बतासको बेला
तपाईँले भनेको अब अन्तिममा छु म, राज संस्था चाहिँ विकल्प भन्नुभएको छ, वैदिक सनातन हिन्दू राष्ट्र हुनु पर्यो भन्नुभएको छ।
एकदम एकदम।
राज संस्थाको बारेमा तपाईँहरूले कहिले सम्बन्धित पक्षसँग छलफल गर्नुभएको छ? राजा ज्ञानेन्द्र फेरि राजगद्दीमा फर्किन म तयार छु भनेर बोल्नु भएको छ राजा ज्ञानेन्द्र?
किन हजुरले
यस्तो बिग्रेको परिस्थिति सम्हाल्न म आउँछु भनेर भन्नुभएको छ राजा ज्ञानेन्द्रले?
होइन
तपाईँहरूको जिउ चिलाएको होला, राजा ज्ञानेन्द्रको जिउ चिलाएको छ कि छैन भनेर बुझ्नु भएको छ? जसलाई चिलाएको छ उसले कनाउने हो।
एकदम सुन्नुहोस्, होइन तपाईँले होइन होइन सुन्नुहोस् न, तपाईँले उठाएको कुरा मलाई साह्रै एकदमै राम्रो लाग्यो, पब्लिकले बुझ्नै पर्ने कुरा उठाउनु भयो कि।
तपाईँहरू किन विवादमा ल्याउन खोज्दै हुनुहुन्छ राजा ज्ञानेन्द्रलाई?
सबभन्दा पहिला राजाले दुई चारवटा कुरामा त बोले, जनताको नासो जनतालाई दिएको हो, जनताले चाहेको खण्डमा यो देश सम्हाल्नु म तयार छु भनेछ त। सुन्नुभएको छ कि छैन? यो देश सम्हाल्नु, देश बिग्रियो, देश खतम भयो, म देश छोड्दैनौँ, म नेपालमै बसेर नेपाल अझै बनाउँछु भनेर भन्नु त भनेछ नि कि छैन? भनिसक्यो त। योभन्दा बढी अब पब्लिकलाई बुझाउनु पर्छ भने कार्यकर्तैबाटै बन्ने हो उमेश सर। कार्यकर्तालाई जति बुझाए पनि प्रचण्डले एकचोटि रमाइलो गर्थ्यो, अब आउँदैछ नेपालमा चमत्कार भन्थ्यो, हेर्नु यहाँ एउटा औँला मात्रै यस्तो गरेर हेर्न चमत्कार चमत्कार भन्थ्यो होइन। यो एउटा औँला चाहिँ आफू मात्रै चल्ने रहेछ, अरूलाई चाहिँ कुम्चाको भनेर देखाएर रहेछ कि चमत्कार।
भने राजा ज्ञानेन्द्रको प्रश्न सन्देश छ, मैले जनतालाई दिएको नासो म फिर्ता लिन्छु, त्यही हो नि त।
फिर्ता लिन्छु, तयार छ,
त्यो भयो भने देश जोगिन्छ,
देश जोगिन्छ। यो सबै सञ्चार माध्यमहरूको हातमा पनि छ। सबै सञ्चार माध्यमहरू एक ठाउँमा बस्न अति आवश्यक छ। सञ्चार माध्यमहरू व्यक्तिको हुनु भएन, सञ्चार माध्यमहरू दलको हुनु भएन, सञ्चार माध्यमहरू विदेशीको एजेन्ट हुनु भएन। देश चाहिने सञ्चार माध्यम चाहिँ एक ठाउँमा बसेर एकदमै यो दुर्घटना जहाँ जसरी भएको छ जस्तो छ त्यस्तै देखाउनुको लागि पुलिसदेखि नडराई, दलदेखि नडराई, सबैदेखि नडराइकन पब्लिक र नेपाली जनता भएर देखाउनु अति आवश्यक छ।
तयार हुनुपर्छ। हस् विजयजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई। यो देशको लागि एकपटक चिन्ता लिएर सबै नेपालीले नेपाल जोगाउनुको लागि एकपटक सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस् हस्।